हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरू युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गरेको छु। आज चाहिँ मैले यहाँ बिच बाटोमा आएर चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू। अहिले चाहिँ म जाँदैछु खेततिर, म चाहिँ अहिले माइततिर छु साथीहरू। अनि त्यसपछि आज चाहिँ हाम्रो रोपाइरहेको छ, दुई तिनजना मात्रै छौँ तर पानी नभएकोले गर्दाखेरि। अनि खेततिर जाँदै जाँदै भिडियो बनाउँदैछु। एकदम घाम लागिरहेछ साथीहरू, टन्टला पुर्वाला यस्तो धेरै घाम लागिरहेछ, खलखल पसिना आउँदैछ अहिले नै। कसरी खेत रोप्ने हो, पानी सानी छैन। यता चाहिँ खेत रोपेर पनि यस्तो भइसकेको रहेछ, हरियो भइसकेछ, यस्तै छ है, यस्तै छ। यहाँनिर चाहिँ स्मृति चोक देखिँदैछ। अनि माथि चाहिँ हाम्रो दावा स्कुल हो, यो माथि देखिएको चाहिँ साथीहरू हामी पहिला पढेको स्कुल यस्तै छ। हामी चाहिँ यो चाहिँ भोजपुर दावाको मोहरिया भन्ने ठाउँबाट चाहिँ अहिले मैले भिडियो बनाउँदैछु। ओफ, मिठा हावासँगै तातो तातो घाम पनि लागिरहेछ। खेत चाहिँ टाढा छ साथीहरू, सेरा खोलाको छेउनेर छ खेत चाहिँ। अब हिँड्दै हिँड्दै जाँदा कम्तीमा पनि 15 मिनट जति लाग्छ खेत पुग्नुको लागि। भिडियो के कस्तो लाग्छ हेर्नुहोला, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो कन्टिन्यू गर्नेछु साथीहरू। बाटो चाहिँ डेन्जरस छ है, डेन्जरस। म चाहिँ लगभग 8-9 वर्षपछि खेत जाँदैछु है। कस्तो के भयो थाहा छैन। पहिला केटाकेटीमा चाहिँ अब कति धेरै गोठालाहरू गइन्थ्यो सानो हुँदाखेरि। अनि अहिले चाहिँ अब भोजपुर बस्नु थालिकन चाहिँ गएकै छुइनँ। 8-9 वर्ष भयो लगभग खेत नगएको। तपाईँहरूलाई भिडियोमा देखाउने छु। यहाँ चाहिँ नयाँ घर पनि बनिसकेको छ, कटेज। यता पनि नआएको टन्नै भएको थियो, पहिला चाहिँ यहाँ मिल थियो, अहिले चाहिँ यस्तो भएछ। पहिला मिल थियो, अहिले चाहिँ काठहरू राख्ने बनाउनु भएछ। म चाहिँ यहाँ कुद्दै कुद्दै जाँदैछु। ठुलो मम्मी चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, भेट्दिनँ, कति छिटो जानुभयो होइन। भेटेँ भेटेँ यहाँ मैले, भेटेँ यहाँ, भेटेँ मैले, कुद्दा कुद्दा भेटेँ। डोकोमा भारी परेर ल्याउनु भयो।
कसलाई?
हेलो गाइज भन्नु न, हेलो गाइज भन्नु न, भन्नु न, के छ खबर?
ल हेलो गाई, राम्रै छ, ठिक छ।
अनि हामी चाहिँ लाग्यौँ खेततिर भन्नु न,
हामी खेततिर डोको बोकेर,
बुढालाई भात बोकेर लागे हे भन्नु न,
भात बोकेर लाग्यो,
बुढालाई भात बोकेर जाँदैछ खेततिर भन्नु नि।
खादा भात बोकेर जाँदैछ खेतमा।
भन्नु न, अरू पनि बोल्नु, असार लागेको छ भन्नु नि।
मान्छेले
खोइ म अगाडि हिँड्छु त एकछिन पख्नु त, म अगाडि हिँड्छु न, होइन म अगाडि हिँड्छु, छोड्नु न।
हालिदिया डोकोमा त्यो प्लास्टिकहरू।
दाल र तरकारी लाँदैछु पोखिन्छ भनेर हातमा बोकेर। अनि ठुलो मम्मी चाहिँ पुरा डोको बोकेर हिँड्नुहुँदैछ, म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। यस्तो छ यी पारा, गर्मी छ, खलखली पसिना चुहिराखेको देख्नुभएकै होला। अब पहाडमै यस्तो गर्मी छ भनेपछि तराईतिरको त के कुरा गर्नु र खोइ। आज खेत रोप्दा रोप्दै ढल्छु होला गर्मी भएर। कति वर्ष भयो म त खेतमा आएको पनि नि, मामा जुग भयो जुग, एक दशक भइसक्यो होला लगभग खेतमा आएको।
एक वर्ष
एक दशक, एक 10 वर्ष, 10 वर्ष जति भयो होला खेत ननिस्केको। अनि पहिला पहिला साथीहरू यही बाटो लखर लखर बाख्रा लिएर आउँथ्यौँ। रबिनामा सानो हुँदाखेरि दुईजना बाख्रा बस्छु। अहिले त यहाँ त लड्यो कि के हो पहिरो, ए यहाँ त यस्तो पो भइसकेको छ। पहिला यहाँ चाहिँ कति धेरै ऐँसेलुहरू हुन्थ्यो, ऐँसेलुको बोटहरू हामी खाँदै बाख्रा चराउँदै हिँड्थ्यौँ। ला पोख्यो क्या हो, अहिले त यस्तो पो भएछ पहिरो लडेर।
अन्त त केरा पकाएको पनि पाकेन, अरूको केरा पकाएर के पकाएर खोइ के भएर
यस्तो गर्मीमा पनि के भएर नपाकेको त। यहाँ चाहिँ मसलाको रुख रहेछ है। अब पुग्दाखेरि चाहिँ 10:30 हुन्छ होला। अनि कति रोपिन्छ होला र साइली अझै पनि आउने हो फेरि।
पकाइदिएको त।
अनि बिहान त आउनु भन्नुहुँदैछ त नि। साह्रै याद आयो यार, यता आउँदै बाख्रा चराउनु नसकेर। रबिनामा एकचोटि गोठा लगाएको थियौँ, अनि बाख्रा चाहिँ सबै कालातिर गयो क्या यहाँनिर। अनि त्यो बाख्रा झार्नु नसकेर खेद्नु नसकेर रुँदै रुँदै बाख्रालाई डल्ला हान्दै हान्दै झार्थ्यौँ चराउनलाई। पहिला यहाँनिर खेत थियो, अहिले त राम्रो राम्रो यस्तो झाडी भएछ भन, पुरै जङ्गलै भइसकेको छ नि।
अनि बाँदर बस्छ राति मान्छे बाँदरले एउटा भन्दा गएको थियो।
आमामामा पहिला यहाँनिर बाख्रा बस्नु चराउँथ्यौँ, खेतहरू रोप्थ्यो। अहिले त राम्रो राम्रो रुखै रुख भएछ, त्यत्रो यत्रो रुख भइसकेछ।
कति वर्षमा कचरा कचरा भइसक्यो।
मेरो खेत रोप्ने लुक चाहिँ यस्तो छ। आयो हेर्नु त साथीहरू, 9-10 वर्षमा यत्रो परिवर्तन भइसकेछ। त्यतिर यता चाहिँ खेत भर्खर रोपेको रहेछ। कहिले रोपेको यहाँ चाहिँ? मौसम त के कुरा गर्नु, अब देखिहाल्नुभयो होला, यस्तो राम्रो देखिन्छ, यस्तो खुलेको छ बादलहरू, आहा वाला भइरहेछ। आलडाँडा भन्छ यहाँ चाहिँ। पहिला हामी वस्तुहरू यता आउँदै हेर्दै यहाँनिर चाहिँ टक्क प्लास्टिक ओछ्याएर सुत्ने गर्थ्यौँ साथीहरू। अहिले यस्तो भएछ, के गर्नु। गाडी हेर्नु न यहाँ सल्लाह गाडी कस्तो भयो होला हाम्रो खेत बाटो सम्झिँदैछु। धेरै वर्षपछि जाँदा त रमाइलो लाग्दो रहेछ, पुरा पहिला पहिलाको याद आएर केटाकेटी बेलाको। साथीहरू यो चाहिँ तपाईँहरूलाई सल्लाहको रुख जस्तो लाग्छ होला, यो पैसा हो है, पैसा हो, सब पैसा, पैसाहरू बढ्दैछ, सल्लै सल्लाह। हाम्रो चाहिँ यहाँ चाहिँ पहिलादेखि नै पहिरो लडेको लडै गर्छ, पानी आउँदै पछि अहिले चाहिँ पुरै तलबाट थियो बाटो, अहिले चाहिँ यहाँ माथि आइसकेछ। गर्मी पनि छ, चिसो हावा पनि आउँदैछ। हाम्रो खेत चाहिँ आइपुग्यो साथीहरू। मम्मी र बुवा चाहिँ बिहानै आउनुभएको छ, म उठ्दाखेरि चाहिँ आइसक्नु भएको छ खेत। हाम्रो खेत चाहिँ यति छ है साथीहरू, हेर्दा चाहिँ थोरै देखिन्छ तर टन्नै छ। यता सिमपट्टि रोप्ने दिन छ आज चाहिँ। पानीहरू अलिअलि भएछ, खेतालाहरू पनि पानी नभएर फर्काउनु भएको अरे। आज आधी खेत रोप्ने भनेको त्यत्तिकै हुने भयो। के हो पारा खेतालाको मान्छे यसरी हाम्रो सोफा सेटमा बस्नु पाइन्छ?
नआइपुगेर फोन गरेको नि,
अब के गर्नु त, ढिलो भयो त।
आएर बसिसक्यो।
मम्मीहरू चाहिँ खाना नखाइकन आउनु भएको, त्यही भएर यहाँ खानाको लागि रेडी हुनुहुँदैछ। हामीले चाहिँ यहाँ लिएर आएको छौँ। यस्तो घाम लागेको हौ छ्या। राम राम राम।
केही छैन, केही छैन, के छ है
पुच्छार भनेको त ऊ तल पो छ त हौ। अनि
चल्लाको देखायो
सल्लाह कत्रो कत्रो भएको है आमामा जङ्गल त। अनि खोज्दा खोज्दा गरेँ बुवाको सर्ट लाएर आउनु पर्यो भनेर भेटिनँ। यो चाहिँ हुँदैन केकवाला भात।
उयसमा थियो त। मेरो भेष हुँदैन त अब
ऊ ठुलो मम्मीको चोलो लिएर आएँ।
गाईचहरू हाम्रा बाउले चाहिँ यस्तो भात खान्छन् है।
हाम्रो बुवाले चाहिँ यस्तो भात खानुहुन्छ, यही खेतमा फलेको धानको भात हो यो चाहिँ। अब हेर्नुहोस् यहाँ बुवाको मुकबाङ भिडियो,
बोला
मुकबाङ भिडियो यो चाहिँ। यस्तो हुन्छ यहाँनिर खेतमा काम गर्दाखेरि गम गम रुच्छ भात भोक लागेको बेलामा।
पिकनिक खाएको।
यो चाहिँ खेतको पिकनिक। हाम्रो खेताला चाहिँ यहाँ आइसक्नु भएको छ आजको ऊ बाउसे। बाउसेको जागिर के भयो, सकिएको अब राजीनामा दिएको? ठिक ठिक, असारको बेलामा खेत रोप्नुपर्छ।
धेरै भयो त के छोड्यो त मलाई कति 8-9 हजार 10 हजार कति थियो।
अचार। यता मम्मीको मुकबाङ हुँदैछ।
10,000 8,000 अरे अब
ए।
ठिकै हो त, बस्दै वहीँ पढ्दै हो भनेको त 8-9 हजार पनि ठिकै हो त, आफूलाई खानु लाउनु यताउता त पुग्छ नि त।
10,000 दिनको
अरू नार्नु हुँदैछ हाम्रो सरले चाहिँ। अब एकदम हतारेमाले हुन्छ यहाँनिर। उफ, के साह्रो गर्मी भएको, घाम पनि नलाग्नु पानी पनि नपर्नु नि बरु।
खिच्ने भरे मलाई लाज लाग्छ।
लाज किन बाबा, टाइम ल्याप्समा हालिदिउँ कि के हो यहाँनिर है, के हो अडाउनु।
फेरि गोरु थोरै छिटो हिँड्दैन रहेछ। बाउ सेवा कुदौँ, म पो कुदौँ कि क्या हो त्यहाँ बसेर। हाम्रो यहाँनिर भाउजूले चाहिँ एकदम खेत रोप्नु सिक्नु हुँदैछ। पहिला खेत रोप्नु भएको थिएन अरे, कस्तो रोप्नुहुन्छ कस्तो फल्छ। रोपेको
धान रोपेर गहुँ फल्ने हो कि?
धान रोपेर धानै फल्छ होला, कोदो रोपे जस्तै रोप्नु हुँदो रहेछ क्या धान पनि, तेर्साएर सुताउँदै सुताउँदै।
सिधा पारेर रोप भनेको।
अब हाम्रो चाहिँ यहाँनिर धान अलिकति रोपिसक्यौँ अनि यसो चियापानी खाएर चाहिँ अब फेरि सुरु भयो हो साथीहरू, सुरु भयो। हाम्रो चाहिँ खाजा खाने बेलाको अवस्था चाहिँ यस्तो भइसकेको छ है, यहाँनिर हिलो फिलो यस्तो भइसकेको छ। अब हामी जाँदैछौँ खाजा खानु, खाजा खानु, खाजा खानु। व्हाइट कलरको चाम्रे पकाएर ल्याउनु भएछ है यहाँनिर, व्हाइट कलरको चाम्रे। त सोफा सेटमा कस्तो हुँदैछ त बस्दाखेरि?
मलाई पुरा चाहिँ नि केपी ओली बसेको अनुभव भइरहेछ।
यस आराम आइरहेछ।
के हो क्या भाइ हो?
केपी ओलीकै सन्तान होला नि। भनेपछि तपाईँ एमालेको पर्नु हो?
हो, म एकदम जनवादको परे लाल सलाम।
देऊ न चमेट हालेर, कोही चमेट ल्याएको थिएन। एकैचोटि हालेर लगिदिनु नि हौ, अचार छैन।
कति कति यता देखा देखा तेरो फोनमा चिन्छस् मलाई?
देख्दैछु नाक चाहिँ ठुलो रहेछ।
कति
खोर्सानी खान्छ नि।
खोर्सानी खाने भाइ?
नखाने म त,
किन
खोर्सानी पिरो हुन्छ।
खोर्सानी पिरो नै हुन्छ।
खल्पी नि हालिदिनु न मलाई।
बुवालाई
के हो?
एक थाल भात बजाउने हो है अब साथीहरू।
खोइ ऊ चाहिँ के जाति चाहिँ चम्ची खै चम्ची नै हालेर ल्याएर चाहिँ
ओ my God भयो।
यसैमा हालिदिनु। हल्लाको हल्ला गर्छ नि, पकाउँछ मलाई
अनि यहाँ
यो साह्रो चाहिँ ला देखिएको छ त है।
के चट्छ? कान्छी
देखेर मात्रै भयो राम्रो राम्रो।
ल
आफ्नो हात भरि भरि टिफिनको बट्टा हालेर खाऊ न।
लु पखालेर खाऊ।
खल्ती चाहिँ दामी रहेछ, मुखबाट पाली आयो।
खाइ ल भन्नु। तिन घाँस गइसक्यो के को खाएको कुरो।
म पनि खाँदैछु ल।
खाइ ल भन्छ।
त खाएको त के खिचेको, भरे भुँडी दुख्छ कतिजनाले हेर्ने भने।
अब भिडियो आउँछ फेसबुकमा पोस्ट गरिहाल्नु उसमा।
ए खोर्सानीको ढेरी चाहिँ खै त?
खै
जार छ कि सक्यो? ल
हालिदिउँ यहीँ।
पानी
खानु है खानु खानु, यही भात खानुको लागि यत्रो दुःख गरेको।
नदिन भात खाएर बोरा टाढको मेरो गिरिया
त्यही सेतो भात खानुको लागि होइन बुवा, बिहानदेखिको आउनु भएको काम गर्नु।
औँसीको दिनदेखि
पोहोर कि परारको साल हो हला काटेको तपाईँले पोहोरै होइन।
तपाईँ चाहिँ के पर बस्नुभएको अलग्गै, दुईजना दुईतिर, दुईजना दुईतिर, यहाँ एकजना, यहाँ पल्लो छेउमा।
पानी नचल्ने चल्ने पर पाछन्।
पानी तान्दै
पानी नचल्ने नचल्ने, पानी नचल्ने नचल्ने चाहिँ यता अरे, पानी चल्ने चाहिँ यहाँ।
नहुने।
के हुन्छ त हौ भन। सल्लाहघारीको हावा खाँदै भात खाँदैछु म, गर्मी भएर झन्डै मरियो। अब यो चाहिँ
दाजुको सर के कस्तो बिर्सेछु मैले लामो बाउला गर्ने
डल्ले भैँसीको मही
त्यत्तिकै छोडेर त।
हो भन्दै हामी चाहिँ खाजासाजा कोल्याप्स हानिसक्यौँ है साथीहरू।
भुत्तेले हेर, हर्केले भुत्तेले भन्छ।
अब चाहिँ फेरि लाग्नुपर्ने हुन्छ हाम्रो बाटो। अझै यत्रो छ कहिले रोप्छ।
मेला मेरो पलाठी
लु अब लो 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 एकछिन रोपेर दिपा बाख्रा जा।
पहिला पहिला बुवा बुवा पहिला पहिला मरी मरी पाखालाई खेत बनाउनु भयो,
बाह्र
ए सबै बालेर
सारा संसार
अहिले फेरि अब सबै खेतलाई पाखा बनाउनु भयो।
रुख हेर्न ढोको
पहिला यो खेतहरू 2-3 वर्ष चाहिँ रोप्यौँ है त हामीले।
सल ल ल ल ल ल ल
निकै धेरै वर्षको थियो।
मलाई
त्यसपछि मरी मरी खेतको गरा बनायो, फेरि फेरि
यो खेत छ रे रामचन्द्र, यो माथि उसको चन्द्रु खेतको पो भन्दैछु म त।
कहाँको हाम्रो चाहिँ खेत यति रोप्यौँ है साथीहरू। आज ऊ माथिदेखिको यति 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 यता यता रोप्यौँ, अझै यत्रो बाँकी छ। यहाँनिर चाहिँ रोपिसकेनौँ, बिउ नपुगेर उखालेको बिउ सकिहाल्यो। अब भाँडाकुट्टा हालेर चाहिँ अब लाग्नुपर्ने हुन्छ। उकालै उकालो 15-20 मिनट गलेको बेला पाकेको जस्तो उकालो छ, कहिले पुग्नु। यस्तो भयो हालत, हातहरू यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। खै त बट्टा चाहिँ म बोक्छु नि त, भुत ल्याउनु न म बोक्छु बोतलहरू। बुवाको खेत चाहिँ सिरान पनि काँचै भरे, पुछाल पनि काँचै भरे, बिचमा मात्रै रोपाइ भयो अरे यहाँ। पानी भएको भएकोतिर हिँडेको हिँड्नु हिँडेको गोरुको हालत त यस्तो भयो, पानी नभएर हक्छ हौ। यतिखेरै भिडियो बनाएकै बेलामा। हाम्रो खेत चाहिँ रोपिसकेन साथीहरू। अब हामी चाहिँ लाग्यौँ उकालो घरतिर। यसरी लौरो टेक्दै, डोको बोक्दै, यता यसो बोक्दै, यता बुवा र मम्मी, ठुलो मम्मी अघि अघि, हामी पछि पछि लाग्यौँ बाटो। अब यो जङ्गलको बिचमा खेत छ, अनि कहाँबाट आउँछ त हौ। बल्ल बल्ल चौतारामा आइपुग्यौँ है हामी चाहिँ यहाँ उकालोबाट। अब चौतारामा एकछिन थकाइ मार्ने अनि फेरि लाग्ने बाटो। साथीहरू एकछिन थकाइ मारेर चाहिँ अब हामी चाहिँ फेरि घरतिर लाग्यौँ। हाम्रो चाहिँ यहाँनिर पहिला पहिला देउले चाहिँ पलाउँथ्यो, आजभोलि त पलाउनै छोडेछ। कुन चाहिँले मजाले सर्लीपिर्ली छोपेछ, अरूले खान्छ भनेर होला बिचरा।
है यस्तो त छ, भिजेको त छैन पानीले, के को पलाउँछ च्याउ। सबैजना थाहा छ उम्रिन्छ भनेर त्यहाँ, अनि कतिजनाले आँखा गाडिराखेका होलान् कहिले उम्रिन्छ र खाउँ भन्दै। हाम्रो बाटो चाहिँ यस्तै छ, खेत जाने बाटो। पहिला त जङ्गल थिएन, अहिले त जङ्गलै जङ्गल भएछ। खेतहरू बाँझो भएर बाउ अघि अघि बुढीहरू पछि पछि। कहीँ लग्यो अरे, कता लग्यो लग्यो।
मुखामा लगेर कता हुन्छ लाले पनि तल हिजो रोपेको रहेछ त।
यहाँ रोपाइँ हुँदै रहेछ हौ, सबैको खेत रोपाइँ।
यति रोपिहालेको भएदेखि सिके पनि हुन्थ्यो।
हेर त आली लगाएको ठाउँ सुकेर, आली लगाएको ठाउँ सुकेर धाजा फाटिरहेछ। के बिजोक नि यस्तो यो असारको बेलामा। यसरी दुईचोटि बिसाएपछि चाहिँ हामी फाइनल्ली घर पुग्ने रहेछौँ। एउटा चौतारामा, एउटा च्वान डाँडामा। के साह्रो भएको हौ।
अनि
धम्बुवा पनि ढोडेको खेत रोपेर आउनुभयो, घाँस बोक्दै बोक्दै।
हामीले रोप्यौँ 3 गरा।
3 गरा रोप्नुभयो।
अलि माथि निस्किन दिएको भए त हुन्थ्यो।
हामीले, तपाईँले 3 गरा रोप्नु भएछ, हामीले 3वटा के भन्छ त, 3 गरा वारपार रोप्यौँ।
यिनीहरू त घर नै ढिलो झऱ्यो नि आज।
छ पानी छ होला नि त।
कहाँ हुनु छैन,
गोरु पखाल्ने पानी नभएर बिजोक आयो।
गोरु त त्यसै बाँधेको छ गोरु।
गोरु पखाल्ने पानी नभएर उहाँ सम्झीका गोरु उहाँ तल पानसुकेमा रोपाइँ गरेर यहाँ ढोडेका धारामा ल्याएर भाँडामा थापेर त्यहाँ नारेर अनि
कहाँ
हाम्रो त
हाम्रो त कहाँ
बाटोमा
त्यत्तिकै।
लानु,
नारेर अनि ढोडेका धारामा गएर धोयो पानी थापेर।
कहाँ लानु, हाम्रो त भरे त्यतिकै बाँधेर आएको।
पानी नभएपछि आज हेर सबैको कुरो छ।
हामी चाहिँ चुवान डाँडाबाट पनि अब चाहिँ उकालो लागिसक्यौँ।
के भेन्टिलेटरमा राखिदिन्छ अनि पैसाको खा।
यहाँ छलफल हुँदैछ धम्बुवा बुवाहरूको चाहिँ।
भन्छ बाटोमा चाहिँ बरु
त्यति पनि त ओभानो हुँदो होला नि त।
आजको दिन त यस्तै यस्तै गरेर बित्यो साथीहरू। अब चाहिँ हामी घर पुग्नु लागेको छौँ। हाम्रो मकैबारी हेर्नु हो, यहाँ मकैबारी यस्तो भइसक्यो।
यहाँ आइपुग्यो भने यहाँ आएन नि,
मकैबारी दर्याम दर्याम।
हाम्रो आजको मकै लिएर गयो।
मम्मी ट्याक्लक ट्याक्लक लोरो टेकेर हिँड्नु हुँदैछ मेरी मम्मी।
बाहिरको चाहिँ राम्रो रहेछ। मकै आइपुग्छ
हाम्रो अर्कोचोटि रोड खन्यो भने त यो सुन्तला त नि सबै झारिदिन्छ, लगिदिन्छ होला त रोडले।
होइन। यसरी बाटो
यस्तो मजाको भएको छ। हामीले रोपेको पो धम्बुवा, यो रविन्द्र मैले रोपेको सुन्तला।
ठुलो बाटो हिँड्न पाइन्छ, त्यो सुन्तला के गर्नु
अनि यत्रो यो गरामा पनि ज्यामिरै ज्यामिर के के रुख बिरुवा थियो सबै खनिदियो।
रोड नखने पनि पानी
यत्रो ठुलो बाटो हिँड्न पाइन्छ
यहाँभन्दा पनि ठुलो खन्यो भने त अब त्यसलाई के,
भन्छ नि।
6 मिटर
अब दुईवटा गाडी मजाले हिँडिहाल्छ यहाँ, मजाले बनायो भने
अब यहाँ उसले हाइड्रोले गऱ्यो भने 4 मिटर त उतै ढुङ्गा मात्रै हाल्ने रहेछ।
हो र। त्यस्तो भयो भने चाहिँ ठिकै हुन्छ।
4।
हाइड्रो आयो भने त फेरि बाटोहरू राम्रो बनाउँछ नि त।
अब पास हो भने
कहाँको हाइड्रो चाहिँ कहाँ तल पिखुवा लान्छ यताबाट?
पिखुवाको
ए
लौ पार्टी लग्यो, पार्टी गयो भन्दै भएर डाइरेक्ट लग्दैछ पलाउँछ।
ढोडेमा चाहिँ कहाँसम्म पुग्यो धम्बुवा?
यहाँ त ठुलो खेतको भाँजो छ त।
धम्बुवा ढोडेमा चाहिँ कहाँसम्म पुग्यो रोड?
ढोडेमा तल बगैँचा,
ए प्रेम पाजहरूकोनिर?
तल काफलपट्टि
ए कता लाने हो खास त्यो रोड चाहिँ?
अब तल पुलतिर पुल बनायो।
के खोलाउनु।
बल्ल बल्ल आइपुग्यो घर। बिहान 10 बजे हिँडेको, बेलुका 7 बजे झन्डैले।
ए एलिका,
मिहाङ
ए एलिका,
किन कराएको यिनीहरू?
ए एलिका,
नहुर्केको को कराएको?
ए
पा मियाङ दादाको चस्मा लाएर हिँड्दो रहेछ है।
अन्त
मियाङ दादाको चस्मा लगाएको। हजुर, पानी लिएर आएको। ए कहाँबाट ल्याउनु भएको पानी? खोइ हेरौँ। अनि खोइ पानीको बोतल चाहिँ तिम्रो? आमामामामा, बोतलले। अनि खुट्टा के हो यो यस्तो?
ठिक्क भयो।
र ल होइन जोया, ए जोया बेबी, कसको चप्पल लाउनु भएको? राम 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 राम, हिँड्नु चाहिँ जान्दो रहेछ है, बानी भइसकेको रहेछ। हजुर, बाई बाई एभ्री वान, भोलि फेरि भेट्नेछौँ नयाँ भिडियो एन्ड भ्लगको साथ। आजलाई चाहिँ बाई बाई।
Like and subscribe.